हेलो, अझै welcome छ सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामीले डिफरेन्सियल इक्वेसनको सोलुसन भनेको के हो भनेर पढ्नेछौँ। योभन्दा अगाडिको भिडियोमा मैले इन्ट्रोडक्सन भिडियो र डिग्री, अर्डर अनि लिनियर नन लिनियर डिफरेन्सियल इक्वेसनका क्वेसनहरू गरेको थिएँ र आजको भिडियोमा चाहिँ म सोलुसन अफ डिफरेन्सियल इक्वेसन भनेको के हो भनेर पढ्नेछौँ। भिडियो सुरु गरौँ है त। अब सोलुसन अफ डिफरेन्सियल इक्वेसन भनेको चाहिँ solution of a differential equation is a function that satisfies the differential equation on open interval. For example, केही इक्जाम्पलहरू पनि दिनेछौँ हामीले। अब यसको डेफिनेसन लेखौँ, के छ त डेफिनेसन चाहिँ सोलुसन अफ डिफरेन्सियल इक्वेसनको। सोलुसन अफ डिफरेन्सियल इक्वेसन भनेको यो रहेको छ। A solution of differential equation is a function that satisfies the differential equation on open interval. Open इन्टरभलमा त्यो डिफरेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्ने फङ्सन चाहिँ त्यो डिफरेन्सियल इक्वेसनको सोलुसन हो। इक्जाम्पलको लागि the function y1 बराबर sine of t is a solution of a differential equation this y1 double dash plus y1 is equal to 0। अब यो यसको सोलुसन कसरी भयो त भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। यो गिभन फङ्सन चाहिँ यो डिफरेन्सियल इक्वेसनको सोलुसन कसरी भयो भन्ने कुरा प्रुभ गर्नेछौँ। अर्थात् यो हाम्रो फङ्सनबाट हामीले डिफरेन्सियल इक्वेसन निकाल्नेछौँ। त्यस्तो क्वेसन पनि हाम्रो इक्जाममा सोध्न सक्छ। त्यही भएर हामीले लेखौँ फर अल टी, यता फर अल टी पनि हो, यो चाहिँ सोलुसन हो। अब सिन्स अब y1 भनेको हाम्रो कति दिएको छ, साइन अफ टी, गिभन कुरा लेख्ने साइन टी, फेरि वाइ ड्यासको भ्यालु चाहियो, वाइ डबल ड्यासको चाहियो। सुरुमा वाइ ड्यासको निकाल्ने, वाइ वान ड्यासको निकाल्ने, वाइ वान ड्यासको भ्यालु चाहिँ कस अफ टी भयो, कस टी भयो। अनि वाइ वान डबल ड्यास भनेको यो कस टीको पनि डेरिभेटिभ गर्दाखेरि sine t minus sine t भयो। अब y one double dash plus y वानको भ्यालु कति भयो, y one double dash plus y one double dash plus y वानको भ्यालु चाहिँ minus sine of t minus sine of t, यो चाहिँ प्लस साइन अफ टी। यो गर्दाखेरि हाम्रो कति आयो त, y one double dash plus y one is equal to 0 proof भयो। यो चाहिँ इक्जाम्पलको रूपमा लिएको, हामीले यस्तै क्वेसनहरू गर्नेछौँ। अब एउटा इक्जाम्पल क्वेसनहरू गरौँ। म क्वेसनमा चाहिँ हाम्रो कसरी सोध्न सक्छ त भनेपछि अब हाम्रो सोलुसन अफ डिफरेन्सियल इक्वेसनबाट यस्तो टाइपको क्वेसन सोध्छ, verify that is given function is a solution of the differential equation. जो यो दिएको फङ्सन चाहिँ यो डिफरेन्सियल इक्वेसनको सोलुसन हो भनेर भेरिफाई गर्ने क्वेसन सोध्छ। फङ्सन दिएर डिफरेन्सियल इक्वेसन निकाल्ने। अब हामीले फर्स्ट इक्जाम्पल सल्भ गरौँ है त। फर्स्टको सोलुसन, फर्स्ट सोलुसन। अब गिभन कुरा लेख्ने, given equation is given equation differential equation चाहिँ हाम्रो ty dash minus y is equal to t square छ फर्स्टमा, छ कि छैन? छ। यसलाई इक्वेसन 1 मानिदिने। अनि गिभन फङ्सन चाहिँ के छ त, the given function is y बराबर यो भयो given function 3t plus t square, 3t plus t square। अब हामीले के निकाल्नु पर्यो, सुरुमा y ड्यासको भ्यालु चाहियो, t times y ड्यासको भ्यालु चाहियो खासमा हामीलाई यता राख्नको लागि। y को भ्यालु हामीलाई थाहा छँदैछ, सुरुमा y ड्यासको भ्यालु निकाल्नु। डिफ्रेन्सिएटिङ गर्ने, y dash बराबर कति भयो, t को रेस्पेक्टमा डेरिभेटिभ गर्ने कि बोथ साइड 3 प्लस 2t भयो t को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि। अब substituting the value of y and y dash in equation 1, अब इक्वेसन 1 मा राख्ने, इक्वेसन 1 मा राख्दा नि हुन्छ, हामीले यस्तो टी वाई ड्यासको भ्यालु निकालेर गर्दा पनि हुन्छ। सुरुमा यसरी गरौँ, यो वाई र वाई ड्यासको भ्यालु चाहिँ इक्वेसन 1 मा सब्स्टिट्युट गरिदिनु नि त। Substituting the value of y and y dash in equation 1। Equation 1 मा राख्दाखेरि हाम्रो के आउँछ त? अब t times y dash भनेको 3 प्लस 2t अनि माइनस y को भ्यालु भनेको 3t, y को भ्यालु चाहिँ हाम्रो कति छ त? 3t plus t square plus t square छ, is equal to t square। Y को भ्यालु त्यो हो। अब योलाई सिम्प्लिफाई गर्दाखेरि, सिम्प्लिफाई गर्ने हामीले सिधै सिम्प्लिफाई गर्दाखेरि ट्रु रिजल्ट आउनु पर्यो कि यो साइडको भ्यालु पनि टी स्क्वायर आउनु पर्यो। अब हेर्ने, 3t plus कति आयो? 6 t square minus 3t minus हाम्रो टी स्क्वायर भयो is equal to t square। यहाँ 6 भयो भने 2 नै भयो, 3 जस्तो, यहाँ 2t square भयो, ठिक छ, 2t square मात्रै भयो। अनि अर अब 3t 3t cancel भयो, 2t square minus t square चाहिँ t square, t square is equal to t square। यो चाहिँ ट्रु रिजल्ट आयो। यो रिजल्ट आयो हुनाले हामीलाई यो रिजल्टबाट के थाहा भयो त? यो फङ्सन चाहिँ, यो गिभन फङ्सन चाहिँ यो डिफरेन्सियल इक्वेसनको सोलुसन हो। अब हामीले लेखिदिने हेन्स y बराबर 3t square plus 3t square plus 3t square plus होइन, y बराबर 3t plus t square is solution of 1, equation 1 proof भयो, भेरिफाई भयो। अब अर्को क्वेसन, क्वेसन नम्बर 2 गरौँ है त। क्वेसन नम्बर 2 को लागि गिभन के छ त? क्वेसन नम्बर 2 सोलुसन लेखौँ। 2 solution, the given function is के छ? Given function is, given equation is लेख्ने। ल फङ्सन लेखेको छ नि त, सुरुमा फङ्सनै लेखिदिउँ नि त, डिफरेन्सियल इक्वेसन पछि लेखौँला, सुरुमा डिफरेन्सियल इक्वेसन लेख्या भयो हुन्छ। त्यही गिभन फङ्सन चाहिँ हाम्रो के छ? दुईवटा फङ्सन दिएको छ कि, सुरुमा एउटा फङ्सन लेखौँ, दुइटै फङ्सन लेख्दा नि हुन्छ, दुइटै फङ्सन लेखिदिउँ। Y1 of T बराबर e to the power minus 3t, अनि अर्को चाहिँ यसलाई इक्वेसन 1 मानिदिउँ, अनि y2 of t is equal to e to the power t, यसलाई इक्वेसन 2 मानिदिउँ। Again given function is also given equation is, given equation is, given equation के छ त? Y double dash plus 2 times of y minus 3 of y is equal to 0, यसलाई इक्वेसन 3 मानिदिउँ। अब इक्वेसन 1 लाई डिफ्रेन्सिएट गरिदिने विथ रेस्पेक्ट टु, अब हामीले के गर्ने त? इक्वेसन 1, यो इक्वेसन 1 छ नि, डिफ्रेन्सिएटिङ, सुरुमा इक्वेसन 1 देखि इक्वेसन 1 चाहिँ यो डिफरेन्सियल इक्वेसनको सोलुसन हो भनेर प्रुभ गर्ने अनि भेरिफाई गर्ने, अनि इक्वेसन 2 यो गिभन डिफरेन्सियल इक्वेसनको चाहिँ सोलुसन हो भनेर प्रुभ गर्ने। सुरुमा differentiating equation 1 with respect to y, with respect to t, t को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि कति भयो त? y1 dash बराबर minus 3 e to the power minus 3t भयो। अगेन डिफ्रेन्सिएटिङ, फेरि डिफ्रेन्सिएट गर्ने हामीले, अगेन डिफ्रेन्सिएटिङ। अब y1 double dash, y1 double ड्यासको value चाहिएको छ नि त हामीलाई, y double dash अहिले त हामीले क्वेसनमा y1 y2 दिएको छ, तर y नै मानौँ, यता अझ फेरि डिफरेन्सियल इक्वेसन y कै टर्ममा गयो, y1 y2 चाहिँ क्वेसनमा दिया भयो नि, हामीले y नै मानौँ, यसलाई y नै लेखौँ। Y double dash is equal to minus 3 into 3 e to the power minus 3 t। यसलाई डेरिभेटिभ गर्दाखेरि यस्तो भयो। फेरि यो डेरिभेटिभको सिम्पल कुराहरू मैले फर्स्ट इयरको डिफरेन्सियल इक्वेसन भन्ने भिडियोमा बनाएको छु, त्यही भएर म यता धेरै एक्सप्लेन गरिरहेको छैन। Y double dash is equal to 9 e to the power minus 3 t आयो। अब इक्वेसन वानमा राख्ने, इक्वेसन वानमा राख्ने y double dash, substituting the value of y, y dash, y double dash in equation 3। Differential इक्वेसनमा राखिदिने त्यो भ्यालुलाई। अब कति आयो त? Y ड्यासको भ्यालु राख्दाखेरि 9 e to the power minus 3 t plus 2 times of y dash भनेको minus 3 e to the power minus 3 t minus 3 y। Y भनेको पनि हाम्रो भ्यालु थाहा छ, फङ्सन हो, गिभन फङ्सनको भ्यालु चाहिँ y, y वानको भ्यालु यो इक्वेसन वानदेखि, अर्थात् e to the power minus 3 t is equal to के छ? जेरो छ। अब यो सल्भ गर्दाखेरि हाम्रो जेरो आउनु पर्यो, जेरो आउनु पर्यो। यो चाहिँ 9 e to the power minus 3 t plus minus 6 e to the power minus 3 t minus यो चाहिँ कति भयो त? 3 e to the power minus 3 t। अब यो सल्भ गर्दाखेरि जेरो आउँछ मजाले। 9 e to the power minus 3 t minus 9 e to the power minus 3 t is equal to 0। This implies zero बराबर जेरो आयो, ट्रु रिजल्ट आयो। इक्वेसनलाई सेटिस्फाई गर्यो, गिभन डिफरेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्यो। Y one double ड्यासको भ्यालु र वाइ ड्यासको भ्यालुले गिभन डिफरेन्सियल इक्वेसनलाई सेटिस्फाई गर्यो। त्यही भएर हेन्स why dash बराबर e to the power minus 3 t is solution of equation कति त? थ्री इक्वेसन मानेका छौँ हामीले डिफरेन्सियल इक्वेसनलाई, इक्वेसन थ्रीको सोल्युसन हो भनेर भेरिफाई भयो। अब यसको अर्को पार्ट पनि गरौँ। अर्को पार्टमा चाहिँ यो चाहिँ y2 चाहिँ y2 बराबर e to the power कति छ त? टी दिएको छ। त्यो नि यो डिफरेन्सियल इक्वेसनको सोल्युसन हो भनेर प्रुभ गर्ने। अगेन एनदर फङ्सन चाहिँ हाम्रो यो छ। Again differentiating equation 2, equation टूलाई डिफ्रेन्सिएट गरिदिने। Why two dash बराबर e to the power y, e to the power y two, y माने पनि हुन्छ, is equal to y dash पनि गरिदिन्छ। यो चाहिँ why dash बराबर छ कि। अब अगेन डिफ्रेन्सिएटिङ, यसलाई फेरि डिफ्रेन्सिएट गर्दाखेरि why two double ड्यासको भ्यालु कति आउँछ त? E to the power t नै आउँछ। अब भ्यालु सब्सटिट्युट गर्ने, भ्यालु सब्सटिट्युट गर्ने भन्नाले हामीले फ्रम इक्वेसन थ्री लेख्दा नि भयो। भ्यालु सब्सटिट्युट यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि अगेन त्यो दिएको डिफरेन्सियल जुन हामीलाई सेकेन्ड फङ्सन दिएको छ नि, वाइ बराबर e to the power टीलाई चाहिँ डिफ्रेन्सिएट गऱ्यौँ हामीले टीको रेस्पेक्टमा, why ड्यासको भ्यालु आयो। त्यसपछि why two ड्यासको पनि भ्यालु आयो e to the power t। अनि त्यो भ्यालुलाई चाहिँ हामीले इक्वेसन थ्रीमा राखेर लेख्ने। अब इक्वेसन थ्री के छ त हाम्रो? Y dash y double dash plus two times of y dash minus three times of y is equal to 0। Y two ड्यासको value चाहिँ why double ड्यासको, यो y double dash, y double ड्यासको value चाहिँ हाम्रो कति आएको छ त? E to the power t plus two y ड्यासको value चाहिँ हाम्रो e to the power t मात्रै आएको छ। अनि थ्री टाइम्स अफ why, वाइको भ्यालु चाहिँ हाम्रो फङ्सनको भ्यालु चाहिँ के छ त? E to the power t छ, is equal to 0। Differential इक्वेसनबाट e to the power t plus two e to the power t minus three e to the power t, अर्थात् three e to the power t, three e to the power t minus three e to the power t is equal to 0। This implies हाम्रो के आयो त? 0 is equal to 0 आउने भयो। 0 is equal to 0, 0 is equal to 0। अब यो चाहिँ प्रुफ भयो। हेन्स y बराबर e to the power t is solution of equation 3। Proof भयो, भेरिफाई भयो। अब अर्को क्वेसन, थर्ड क्वेसन चाहिँ हामी सल्भ गर्नेछौँ एकछिनपछि।
हाम्रो क्वेसन चाहिँ यस्तो रहेको छ, y dash minus 2y t is equal to 1। अनि यो चाहिँ हाम्रो गिभन फङ्सन चाहिँ यो छ, इक्वेसन चाहिँ यो छ। अब हामीले सोलुसन लेखौँ। 3 number solution. Here the given equation is y dash minus 2ty is equal to 1। यो छ गिभन इक्वेसन। अब अनि given function is, the given function is also the given function is, function चाहिँ हाम्रो के छ यो y बराबर e to the power t square integration वाला गिभन फंक्शन चाहिँ, गिभन फंक्शन पनि लेखौँ। गिभन फंक्शन चाहिँ हाम्रो y बराबर e to the power t square, e to the power t square integration of 0 to t e to the power minus s square ds plus e to the power t square यो छ। अब हामीले सेम तरिकाले यसलाई सल्भ गर्ने। सुरुमा हामीले डिफ्रेन्सिएट गरिदिने, यो इक्वेसनलाई डिफ्रेन्सिएटिङ लेख्ने, डिफ्रेन्सिएटिङ। अब डिफ्रेन्सिएट गर्दाखेरि y को डिफ्रेन्सिएसन y dash भयो, t को रेस्पेक्टमा गर्ने, बोथ साइड डिफ्रेन्सिएट, t को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने। अब यता चाहिँ अब डिफ्रेन्सिएट गर्दाखेरि यता के लाग्यो त हाम्रो दुईवटा आउँछ, इन्टिग्रेसन बाई पार्ट्स लाग्छ अभियसली। अब यता इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि हाम्रो इन्टिग्रेसन कसरी गर्ने त e to the power t square को इन्टिग्रेसन गर्नु पर्यो। अब इन्टिग्रेसन होइन, अब हामीले डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट कसरी गर्ने भन्दाखेरि y dash हुन्छ y को डिफ्रेन्सिएसन, अनि यता डिफ्रेन्सिएसन कसरी हुन्छ e to the power t को डिफ्रेन्सिएसन चाहिँ 2t e to the power t square भयो, अनि 0 to t e to the power यो चाहिँ यस्तो भयो plus e to the power t square e to the power minus t square plus यसको इन्टिग्रेसन चाहिँ हाम्रो कति भयो 2t e to the power t square। यहाँनिर हामीले के गर्यौँ त भन्दाखेरि सुरुमा e to the power t square को डेरिभेटिभ कति हुन्छ त 2t e to the power t square, अनि यो जस्ताको त्यस्तै अर्थात् प्रोडक्ट रुल लाग्यो। फेरि e to the power t square जस्ताको त्यस्तै यसको डेरिभेटिभ गरिदियौँ। यसको डेरिभेटिभ चाहिँ हाम्रो कति भयो e to the power limit चाहिँ हाम्रो 0 to t को लिमिटमा छ नि त, त्यही भएर e to the power minus t square भयो डेरिभेटिभ। सजिलो छ इन्टिग्रेसन हो, इन्टिग्रेसनको हामीले डेरिभेटिभ गरेका छौँ, यो यही फङ्सन मात्र आयो e to the power minus s square, s स्क्वायरको ठाउँमा यसको ठाउँमा टी राखिदिने, यो प्रोडक्ट रुल लागेको हो, सिम्पल हो। और y dash बराबर 2t e to the power t square 0 to t e to the power minus s square ds। अब यो गर्दाखेरि त 1 भयो यसको value plus 2t e to the power t square भयो। अगेन अब इक्वेसनमा हामीलाई y ड्याससम्मको भ्याल्यु मात्र चाहिएको छ। अब भ्याल्यु सब्स्टिट्युट गरिदिने, substituting the value of y and y Value of y, y dash, y double dash in equation 2। Y, y dash, y double dash को भ्यालु राखिदिने। डबल ड्यास पनि चाहिएको छ, छैन यसमा डबल ड्यास चाहिँ छैन, y dash को भ्यालु मात्र राख्ने, y, y dash को भ्यालु चाहिँ इक्वेसन 1 मा राख्ने भनेर अब हामीले लेखिदिने substituting the value of y, y dash in equation 1। Equation 1 मा राख्दाखेरि के हुन्छ त? अब y dash को ठाउँमा हामीले यो भ्यालु राखिदिने 2t e to the power t square integration 0 to t e to the power minus s square ds plus 1 plus 2t e to the power t square minus 2t y को ठाउँमा हामीले भ्यालु राखिदिने, y चाहिँ यो हो हाम्रो। अब 2t times e to the power t square छ कि नै, y को ठाउँमा e to the power t square छ, 2t e to the power t square अनि इन्टिग्रेसन 0 to t y को ठाउँमा value e to the power minus s square ds plus e to the power t square is equal to 1 छ। इक्वेसन चाहिँ इक्वेसनलाई सेटिस्फाई गर्नु पऱ्यो कि यो भ्यालुले। अब यसमा यो भ्यालु राख्दाखेरि हाम्रो ठ्याक्कै 1 बराबर 1 आइदिन्छ क्या, ठ्याक्कै 1 बराबर 1 आउँछ यो भ्यालु राख्दाखेरि। हेर्ने यता y, y ड्यासको भ्यालु राख्दाखेरि 1 बराबर 1 आयो कि नै, यो र यो क्यान्सल भयो नि त, 2t यो 0 भयो, 1 मात्रै बच्यो, त्यही भएर 1 बराबर 1 हुन्छ। यो चाहिँ ट्रु रिजल्ट आयो। देयरफोर अब हामीले लेखिदिने, देयरफोर the function y बराबर e to the power t square 0 to t e to the power minus s square ds plus e to the power t square is solution of equation 1।
अब हामीले यो चाहिँ सोलुसन भनेर लेख्यौँ। यस्तो यस्तै क्वेसन, यो चाहिँ यस्तो क्वेसन चाहिँ युनिट 1 बाट हाम्रो लगभग फिक्स हुन्छ। अब युनिट 1 बाट हाम्रो इक्जाममा चाहिँ कस्तो टाइपको क्वेसन सोध्छ, एउटा चाहिँ म्याथमेटिकल मोडेलवाला क्वेसन चाहिँ सोध्ने चान्स हुन्छ, अनि कस्तो कस्तो क्वेसन सोध्छ, अर्को चाहिँ डिरेक्सनल फिल्ड भन्ने क्वेसन, स्लोप फिल्ड, त्यस्तो क्वेसनहरू सोध्छ। त्यो क्वेसनहरू चाहिँ म अर्को भिडियोमा बनाउने छु, केही टियु क्वेसन सल्भ गरेर देखाउने छु। आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ हामीले टियु क्वेसन सल्भ गर्नेछौँ। हस् त, गुड बाई।